सियारी तेस्रो शैक्षिक महोत्सव कार्यक्रमका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि प्रदेश नम्बर 5 का माननीय मन्त्रीज्यू, देशमा विराजमान विशिष्ट अतिथि प्रदेश नम्बर 5 का 5 का क्षेत्र नम्बर 3 ख का माननीय सभासदज्यू, मञ्चमा विराजमान आदरणीय जनप्रतिनिधिज्यूहरू, मञ्चमा विराजमान विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्षज्यूहरू र उपस्थित सम्पूर्ण शिक्षकवर्गहरू, शिक्षाप्रेमी अभिभावक वर्गहरू, पत्रकार बन्धुहरू, सुरक्षा बन्धुहरू र उपस्थित यो सियारी गाउँपालिकाका भविष्यका कर्णधार आदरणीय विद्यार्थी भाइ बहिनीहरूमा मेरो व्यक्तिगत तर्फदेखि र दुर्गादेवी सामुदायिक विद्यालयको तर्फदेखि हार्दिक अभिवादन नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम सियारी गाउँपालिकाले आयोजना गरिरहेको यो तेस्रो शैक्षिक महोत्सवको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, सियारी गाउँपालिकाले यो शैक्षिक सत्र गर्न थालेको आज तेस्रो वर्ष भइरहेको छ। पहिलो शैक्षिक महोत्सव, दोस्रो शैक्षिक महोत्सव र आज हामी तेस्रो शैक्षिक महोत्सवमा उपस्थित भएका छौँ। यसबाट यो सियारी गाउँपालिकाभित्र रहेका सामुदायिक विद्यालय तथा संस्थागत विद्यालय र धार्मिक विद्यालयहरूको एक आपसमा मेलको भावनाहरू जागेको छ, शिक्षाको आदान प्रदान भएको छ। सामुदायिक विद्यालय र संस्थागत विद्यालयमा भएको कटुता समाप्त हुँदै गएको छ। म यो विषयमा आफूलाई खुसी लागिरहेको यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु र यो अवसरको थालनी सियारी गाउँपालिकाले गरिरहेको यो शैक्षिक महोत्सवको कारणले यो गाउँपालिकाभित्र रहेको संस्थागत विद्यालय र सामुदायिक विद्यालयको बीचमा मेल भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। शिक्षामा आदान प्रदान भएको कुराहरू म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस अर्थमा सियारी गाउँपालिका र यो सियारी गाउँपालिका अन्तर्गत रहेका शिक्षा समितिका सम्पूर्ण सदस्यहरूलाई र जनप्रतिनिधिहरूलाई धन्यवाद दिन चाहन्छु। र आदरणीय सियारी गाउँपालिकाका अध्यक्षज्यू यहीँ हुनुहुन्छ र शिक्षा समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू पनि यहीँ हुनुहुन्छ, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, शिक्षकहरू पनि हुनुहुन्छ। म यहाँहरूलाई एउटा अनुरोध र सुझावको साथमा एउटा कुरा राखेर आफ्नो भनाइहरू अन्त गरेर यहाँहरूसँग बिदा हुनेछु। म के भन्न चाहन्छु भने यो 3 वर्षसम्म भइरहेको शैक्षिक महोत्सवलाई यहाँहरूले मूल्याङ्कन गर्नुहोला र पहिलो वर्षदेखि सिकेको शिक्षाबाट दोस्रो वर्षमा यहाँहरूले पक्कै पनि कार्यान्वयन गर्नुभयो होला। दोस्रो वर्षमा सिकेका कमी कमजोरीहरूलाई तेस्रो वर्षमा पक्कै पनि यहाँहरूले फलो गर्नुभएको होला। अब यो तेस्रो शैक्षिक महोत्सवबाट सिकेका र कमजोरीहरूलाई, सिकेका कुराहरूलाई, राम्रा कुराहरूलाई निरन्तरता दिनुहोला र कमी कमजोरीहरूलाई यहाँहरूले सुधार्दै चौथो शैक्षिक महोत्सवमा यहाँहरू प्रस्तुत हुनको लागि पनि म यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु र सुझाव दिन चाहन्छु। मेरो सुझाव म यहाँ देखिरहेको छु, के देखिरहेको छु भने म विनम्रतापूर्वक गाउँपालिका अध्यक्षज्यू र शिक्षा समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई र जनप्रतिनिधि यो सियारी गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने आगामी चौथो शैक्षिक महोत्सवमा एउटा सुधार गरेर आउँदा राम्रो होला कि जस्तो मलाई लागेको हुनाले मेरो आफ्नो सुझाव यहाँहरू समक्ष राख्न चाहन्छु। आदरणीय अध्यक्षज्यू, आदरणीय यो सियारी गाउँपालिका अन्तर्गतका शिक्षा समितिका संयोजक लगायत अधिकारीज्यू लगायत सम्पूर्ण शिक्षा समितिहरूसँग म के र जनप्रतिनिधिहरूसँग के विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु भने आगामी चौथो शैक्षिक महोत्सवमा यो सम्पूर्ण खेलकुदहरू, यो सम्पूर्ण विधहरू, यो शैक्षिक सत्रले गर्ने अँगालेका सम्पूर्ण कुराहरू, विद्यार्थीसँग सम्बन्धित सम्पूर्ण खेलकुद र बौद्धिक स्तरका कुराहरू र फिजिकलका कुराहरू, यी सम्पूर्ण शिक्षाका कुराहरू, यी सम्पूर्ण कुराहरू महोत्सवको एक दिन अगाडि समापन होस्। यो समस्याहरू यहाँ नआओस्। यो दिनमा हामी घोषणा मात्र गर्न सकौँ। यो दिनमा हामीले प्रमुख अतिथिज्यूबाट ती खेलाडीहरूलाई, ती विद्यालयलाई पुरस्कार वितरण गर्न सकौँ। यो मासमा यस्तो किसिमको सुधार गर्न सकिन्छ कि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। दोस्रो अनुरोध मेरो, आउने चौथो सियारी शैक्षिक महोत्सवमा अब तीन विभागका व्यक्तिहरू यहाँ उपस्थित हुँदा अझ राम्रो हुने थियो कि एउटा शिक्षकहरू प्रत्येक विद्यालयका, चाहे त्यो संस्थागत विद्यालयका शिक्षकहरू होस्, चाहे त्यो समुदाय विद्यालयका सामुदायिक विद्यालयका शिक्षकहरू होस्, चाहे त्यो धार्मिक संस्थाका विद्यालयका शिक्षकहरू होस्, सबै उपस्थित होस् यो शैक्षिक महोत्सवमा। र जुन सम्पूर्ण यी 44वटा धार्मिक, सामुदायिक, संस्थागत यी 44वटा विद्यालयका सम्पूर्ण विद्यार्थीहरू पनि उपस्थित होस् र जतिजना यी 44वटा विद्यालयमा अध्ययनरत विद्यार्थीका अभिभावकहरू हुन्छ, ती अभिभावकहरू पनि आउने चौथो शैक्षिक सियारी शैक्षिक महोत्सवमा उपस्थित गराइयोस् भन्ने सुझाव र अनुरोध गर्न चाहन्छु। यसरी यो तीन पक्षलाई, विद्यार्थी, शिक्षक र अभिभावक, यो शैक्षिक महोत्सवमा उपस्थित भयो भने विद्यार्थीले गरेका क्रियाकलापहरू अभिभावकहरूले पनि सुन्न पाउने भयो, देख्न पाउने भयो र भोलि प्रचारको रूपमा, यसलाई अभियानको रूपमा, प्रचारको अभियानको रूपमा अभिभावकहरूले पनि प्रचार गर्ने भयो। शिक्षकहरूले त्यो ज्ञानहरू आदान प्रदान, शिक्षकहरूको ज्ञानहरू आदान प्रदान हुने भयो 44वटा विद्यालयको। र यसरी विद्यार्थीहरूले पनि 44वटा विद्यालयका विद्यार्थीहरूसँग सम्पर्क बढ्ने भयो, अध्ययनको ज्ञानहरू बढ्ने भयो, विभिन्न क्षेत्रमा यो देखि सिकाबाट पनि यो विद्यार्थीहरूको स्तर बढ्ने भएको हुँदा यी तीन पक्षलाई आगामी चौथो शैक्षिक महोत्सवमा उपस्थित गराउनको लागि मेरो सुझाव यहाँहरू समक्ष राख्दै यो तेस्रो सियारी शैक्षिक महोत्सवको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।